वर्षदेखि हमासको बन्धकमा नेपाली युवा विपिन जोशी, आमा बहिनीले आँसु झार्दै इजरायली राष्ट्रपति समक्ष मागे गुहार। विपिनका बुवा नेपालबाटै भन्छन्, किन थाहा पाइएन छोराको अवस्था। प्रधानमन्त्रीको आश्वासन, परिवारको साथमा सरकार छ, तर अझै अधुरो छ तीज तिहार र बहिनी पुष्पाको अनन्त प्रतीक्षा। दर्शकबिन, 2 वर्ष भयो तर अझै पनि विपिन जोशी फर्किएका छैनन्। आमा आँसु झार्दै इजरायली राष्ट्रपति र संसद अध्यक्षसँग गुहार मागिरहेकी छिन्। बहिनी तेल अभिभको सडकमा दादा तिम्रो अँगालो मिस गर्छु भन्दै रुँदै कराइरहेकी छिन्। बुवाको हृदय विदारक प्रश्न छ, सरकारले कति पहल गर्यो, किन 2 वर्ष बित्दा पनि मेरो छोराको अवस्थाबारे केही थाहा पाउन सकेन? प्रधानमन्त्री भन्छन् परिवारको साथमा सरकार छ, तर परिवारलाई त्यो साथ अझै अधुरो लाग्छ, किनभने छोराको अनुहार देख्न अझैसम्म पाइएको छैन। प्यालेस्टाइनी लडाकु समूह हमासले बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीकी आमा र बहिनीले इजरायली राष्ट्रपति र संसदका अध्यक्षसँग भेट गरेका छन्। विपिनको खोजीको लागि इजरायल पुगेकी आमा पद्मा र बहिनी पुष्पाले राष्ट्रपति आइज्याक हर्जोग र संसद अध्यक्ष अमीर ओहानासँग भेटवार्ता गरेका हुन्। इजरायल स्थित नेपाली दूतावासको समन्वयमा भएको भेटवार्तामा राजदूत धनप्रसाद पण्डित पनि सहभागी थिए। भेटका क्रममा आमा पद्माले विपिनको तत्काल रिहाईका लागि पहल गरिदिन राष्ट्रपति हर्जोगसँग अनुरोध गरेकी थिइन्। बहिनी पुष्पाले पनि बन्धक बनाइएका दाजुलाई सुरक्षित नेपाल फर्काउन विशेष पहल गर्न आग्रह गरेको दूतावासले जनाएको छ। दूतावासका अनुसार राष्ट्रपति हर्जोगले विपिनको घटनाबारे आफू र सरकार निरन्तर सचेत रहेको बताएका थिए। नेपाली विद्यार्थी विपिन हाम्रा आफ्नै नागरिक जस्तै लाग्छन्, उनको रिहाईका लागि हाम्रो सरकार दिनरात प्रयत्नरत छ, राष्ट्रपति हर्जोगको भनाइ उद्धृत गर्दै दूतावासले भनेको छ। साथै नेपाली सरकार पक्षले समेत सम्बन्धित अरब मुलुकहरूसँग थप पहल गर्न सके प्रगति हुने विश्वास उनले व्यक्त गरेका थिए। संसद अध्यक्ष अमीरसँग पनि विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरिएको छ। अमीरले पनि विपिनबारे रिहाईको प्रयास जारी राखेको जवाफ दिएका थिए। कृषिका विद्यार्थी विपिन सिक्दै कमाउँदै कार्यक्रमका लागि इजरायल गएका थिए। हमासले इजरायलमा आक्रमण गरेपछि उनी 2080 असोज 20 गतेदेखि सम्पर्कमा छैनन्। उनलाई हमासले बन्धक बनाएर राखेको भनिएको छ। उनीसँगै रहेका साथीहरूले पनि हमासले लिएर गएको बयान दिएका थिए। सोही घटनामा 10 जना नेपाली विद्यार्थीको समेत मृत्यु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हमासले बन्धक बनाएका विपिन जोशीको साथमा सरकार रहेको बताएका छन्। हाल विपिनका आमा पद्मा र बहिनी पुष्पा उनलाई खोज्दै इजरायल नै पुगेका छन्। यही सन्दर्भमा सामाजिक सञ्जालमा लेख्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हमास समूहले बन्धक बनाएका विपिन जोशीको शीघ्र रिहाईको लागि पहल गर्नु सरकारको जिम्मेवारी रहेको बताएका हुन्। इजरायल स्थित हाम्रो दूतावासको समन्वयमा विपिनकी आमा पद्मा र बहिनी पुष्पाले राष्ट्रपति इसहाक हर्जोग र संसद अध्यक्ष अमीर ओहानासँग भेटेर विपिनको रिहाईको लागि पहल गर्न आग्रह गर्नुभएको छ। यसअघि मध्यपूर्वको शान्तिका लागि पहल गरिरहेका टर्कीका राष्ट्रपतिसँग गत चैत्र 7 गते र इजिप्टका राष्ट्रपतिसँग गत फागुन 28 गते मैले यस विषयमा ध्यानाकर्षण गर्दै फोन संवाद गरेको थिएँ। सरकारलाई विपिनको सुरक्षाको लागि प्राथमिकता दिँदै हरसम्भव पहलमा जुटिरहेको छ, उनले भनेका छन्। विपिनको सुरक्षित र शीघ्र रिहाई सुनिश्चित गर्न परराष्ट्र मन्त्रालयले खाडी क्षेत्रका दूतावास मार्फत निरन्तर संवाद गरिरहेको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। इजरायलमा सहयोग गरिरहेका नेपाली र स्थानीय नागरिक, पत्रकार, सुरक्षाकर्मी र सामाजिक अभियन्ता सबैप्रति विशेष धन्यवाद। विपिनका परिवारको साथमा सरकार छ, प्रधानमन्त्रीको भनाइरहेको छ। विपिनका बुवा भन्छन्, 2 वर्ष बितिसक्दा छोराको अवस्था थाहा पाइएन। हमासको बन्धकमा रहेका विपिन जोशीका बुवा महानन्द जोशीले 2 वर्ष बितिसक्दा पनि छोराको अवस्थाबारे थाहा पाउन नसकिएको बताएका छन्। आइतबार धनगढीमा बोल्ने थलीले आयोजना गरेको कार्यक्रममा जोशीले छोरालाई इजरायलबाट हमासले बन्धक बनाएर लगेपछि परिवारको खुसी, भोक निद्रा सबै खोसिएको बताएका छन्। उनले त्यसयता मन्त्री, प्रधानमन्त्रीदेखि राष्ट्रपतिसँग समेत पटक पटक भेट भएको तर छोरा कुन अवस्थामा छ भन्ने जानकारी नपाएको बताएका छन्। उहाँहरू पहल गरिरहेको भन्नुहुन्छ, पहल हुँदै पनि होला, तर पहलका लागि एक पटक भन्दा नलागे सरकारले पनि पटक पटक भनिराखे, झकझकाइराखे, सोधिराखे केही पत्ता लाग्थ्यो कि, उनले भनेका छन्। सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण गरी त्यहाँबाट विपिन जोशीसहित 250 जनालाई बन्धक बनाएर लगेको थियो। विपिन सुदूरपश्चिम विश्वविद्यालयको पढ्दै कमाउँदै कार्यक्रम मार्फत इजरायल पुगेका थिए। तेल अभिभबाट विपिनकी बहिनीको पुकार, दादा न्यानो अङ्गालो र आवाज धेरै मिस गर्छौँ।
विपिन जोशीको रिहाईको माग गर्दै शनिबार इजरायलको तेल अभिभमा नेपाली समुदायले प्रदर्शन गरेको छ। उक्त प्रदर्शनमा विपिनकी आमा र बहिनी सहभागी भएका थिए। प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरी नियन्त्रणमा लिएर बेपत्ता बनाएका कञ्चनपुरका विपिन जोशी रिहाईका लागि नेपाली समुदायले शनिबार साँझ तेल अभिभमा प्रदर्शन गरेको थियो। आमा पद्मा र बहिनी पुष्पा पनि रिहाईका लागि दबाब दिन उक्त प्रदर्शनमा सहभागी भएका थिए। इजरायलमा रहेका नेपालीहरू झन्डासहित त्यहाँ पुगेका थिए। त्यस क्रममा विपिनकी बहिनी पुष्पा र आमा पद्मा प्लेकार्डसहित सहभागी भएका थिए। इजरायली अधिकारकर्मी र मानव अधिकारकर्मी समेत रहेको प्रदर्शनमा विपिनकी बहिनी पुष्पाले रुँदै सम्बोधन गरेकी थिइन्। उनले भनेकी थिइन्, दादा I miss you so much, म तेरो न्यानो अँगालो आवाज सबैलाई धेरै मिस गर्छु। उनले आफ्नो दाजु पढ्नको लागि आएको र कसैसँग दुश्मनी नरहेको समेत बताएकी थिइन्। दाजुको अवस्थाका कारण बुवा आमासहित आफ्नो परिवार विक्षिप्त बनेको उनले उल्लेख गरेकी थिइन्। विपिन जोशीको रिहाईका लागि पहल गर्ने नेपालीहरूमध्येकी एक सुनिता गुरुङले अहिलेसम्म जोशीको अवस्था अज्ञात रहेको र रिहाईको लागि दबाब दिन नेपालीहरूले आवाज उठाइरहेको सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्। विपिनकी आमाले इजरायल पुग्ने बित्तिकै भनेकी थिइन्, म मेरो छोरा विपिनलाई लिन आएकी हुँ, मेरो छोरालाई मुक्त गराएर हामीसँगै घर पठाइदिनुहोस्, सबैमा विनम्र अनुरोध छ। युद्ध विरामको क्रममा कतिपयलाई हमासले मुक्त गरे पनि विपिन मुक्त भएका छैनन्। नेपाल सरकारले विपिनको रिहाईका लागि कूटनीतिक पहल बढाए पनि अवस्था अझै पनि अज्ञात नै रहेको छ। अधुरो तीज, खल्लो तिहार र विपिनको लागि पुष्पाको अनन्त प्रतीक्षा। दर्शकबिन, संसारमा सबैभन्दा न्यानो सम्बन्ध दाजुभाइ र दिदीबहिनी बीचको हुन्छ। यही आत्मीयतासँग गाँसिएको पर्व हो तीज र तिहार। तर कहिलेकाहीँ भाग्य यस्तो खेल खेल्छ कि पर्वको अर्थ नै पीडामा परिणत हुन्छ। 2023 अक्टोबर 7 को दिन इजरायलमा हमासको आतंककारी आक्रमणले हजारौंको जीवन लियो, सयौं अपहरण भए। त्यही दिन इजरायलमा अध्ययनरत 22 वर्षीय नेपाली विपिन जोशी पनि अपहरणमा परे। आज झन्डै 2 वर्ष भइसकेको छ, विपिन अझै फर्किएका छैनन्। उनकी बहिनी पुष्पा र आमा नेपालमा मात्र होइन, इजरायलमा पनि निरन्तर उनको मुक्ति माग्दैछिन्। विपिनकी बहिनी पुष्पाको लागि सबैभन्दा ठुलो पीडा बनेको छ। बाल्यकालका सम्झना, घरको न्यानो दाजुसँग रमाएका पल अब केवल स्मृति मात्र बनेका छन्। तीज आउँदा चेलीको मन माइती खोज्छ, तर यस वर्ष पुष्पाको तीज आँसुको महासागर बनेको छ। सजिन, गाउन, रमाउनु पर्ने हात खाली, हृदय चिरिएको, आँसु झार्दै माइती खोज्नु परेको पीडा शब्दमा बयान गर्न गाह्रो छ। इजरायलमा रहेका नेपाली समुदायले पनि पुष्पाको पीडा देखेका छन्। गीत गाउँदै रमाइलो गर्ने त्यो पर्वमा उनीहरूको आँखाबाट संसारले वास्तविक पीडा महसुस गरेको छ। दाजुबिना टीका, ओखर र मिठाई सबै अधुरो भयो। पुष्पाको मनमा एउटै प्रश्न छ, कहिले म दाजुको निधारमा टीका लगाउन पाउँछु? 2 वर्षदेखि यो संस्कार अधुरो छ। आमाका आँखा हेर्दा मात्र बुझिन्छ छोराको अनुपस्थिति कति ठुलो घाउ हो। नेपाली समुदाय र सम्पूर्ण राष्ट्रको मन विपिनको मुक्तिको लागि धड्किरहेको छ। दाजु बहिनीको सम्बन्ध केवल रक्त सम्बन्ध होइन, आत्माको सम्बन्ध हो। तिहारमा टीका लगाउने संस्कार यही प्रेम र आत्मीयताको प्रतीक हो। हामी सबै नेपालीहरूको एउटै प्रार्थना छ, विपिन छिट्टै फर्कुन्, बहिनी पुष्पाले निधारमा टीका लगाउन पाओस्, आमाले छोराको अनुहार देख्न पाओस्, अनि फेरि तीज र तिहार खुसी साथ मनाउन सकियोस्।